नमस्कार, राप्ती दर्पण टेलिभिजनको साप्ताहिक कार्यक्रम जनआवाज हेर्नको निमित्त टेलिभिजन सेट अगाडि र इन्टरनेट अनलाइनबाट विश्वको हरेक कुनाबाट तपाईँहरू चाहिँ जतिकै यो कार्यक्रम हेर्नको निमित्त जम तयार भएर बसिरहनुभएका तमाम आदरणीय दर्शक महानुभावहरूमा म कार्यक्रम प्रस्तुता मेघुन बुढाको यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, यस कार्यक्रममा हामीले विभिन्न क्षेत्रका विभिन्न व्यक्तित्वहरूसँग संवाद गर्दै आइरहेका छौँ। यहाँहरूलाई अवगत अनि जानकारी पनि छ। आज विशेष गरेर संवाद गर्न गइरहेको छु। संवादमा हुनुहुन्छ यतिखेर हाम्रो बिचमा हुनुहुन्छ गंगदी सब डिभिजन वनका चाहिँ सहायक वन अधिकृत हुनुहुन्छ, कार्यालयका सहायक वन अधिकृत हुनुहुन्छ रामगोपाल चौधरी सर हुनुहुन्छ। उहाँसँग विशेष गरेर अहिलेको अवस्थामा यस सब डिभिजन कार्यालयको वन क्षेत्रहरू कुन कुन सीमाहरू कहाँ कहाँसम्म पर्छ र यस सब डिभिजनभित्रमा रहेका सम्बन्धित सरकारवाला निकायहरूसँग समन्वय के कसरी चाहिँ सहकार्य कसरी गरिरहनु भएको छ र अन्य सामुदायिक वनहरूसँग पनि समन्वय के छ, कस्तो छ र अहिलेको अवस्थामा यहाँको स्थानीय तह स्थानीय सरकारहरूसँग पनि कतिको सहकार्य र समन्वय छ भनेर विशेष गरेर कुराकानी गर्न गइरहेको छु। ढिला नगरी म कार्यक्रममा स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद सर।
कहिलेदेखि हो सर तपाईँ यस कार्यालयमा सहायक वन अधिकृत भएर आइपुग्नुभयो?
म यस कार्यालयमा सहायक वन अधिकृत भएर चाहिँ काम गरेको, यहाँको कार्यालय प्रमुख भएर चाहिँ असोज महिनादेखि हो।
यो गएको असोज महिनादेखि।
हजुर हजुर, यही वर्ष।
तपाईँ असोज महिनामा जब यस सब डिभिजन गंगदी सब डिभिजन कार्यालयमा आउनुभयो, के थियो अवस्था र अहिले के चाहिँ परिवर्तन हामी भएको देख्न सक्छौँ सर? तपाईँको आफ्नो कार्यकालमा बताइदिनुहोस्, छोटो समयमा तपाईँले चाहिँ के के गर्नुभयो अहिलेको अवस्थामा बताइदिनुहोस् हाम्रो दर्शकलाई।
हजुर, यो हाम्रो यो नियमित रूपमा यो वनको संरक्षण व्यवस्थापन, सामुदायिक वनको चाहिँ सदुपयोग लगायतका सम्पूर्ण कामहरू नियमित भइरहेका छन् र कार्यालयका कामकाजहरू अब सेवा ग्राह्यले सेवा प्रवाह गर्ने अनि डिभिजन वन कार्यालयको स्वीकृत वार्षिक कार्यक्रम सञ्चालन गर्ने, तालिम गोष्ठी लगायतका कार्यक्रमहरू सञ्चालन भइरहेका छन्।
यहाँहरूले जबकि यो सब डिभिजन वन कार्यालयले अब यो यसको कार्यक्षेत्र कहाँ कहाँ पर्छ होइन र कुन कुन कसरी चाहिँ हेर्नु भएको छ यसको बताइदिनुहोस् हाम्रो दर्शक।
हाम्रो सब डिभिजन अन्तर्गत चाहिँ 23वटा सामुदायिक वन रहेका छन् र हाम्रो सब डिभिजन अन्तर्गत चाहिँ स्थानीय राजपुर गाउँपालिका अन्तर्गतको वडा नम्बर 6 र 7 हाम्रो कार्यक्षेत्रमा पर्दछ र विशेष गरी हाम्रो कार्यक्षेत्रमा चाहिँ चुरे पहाडी बेलसँग जोडिएका सामुदायिक वनहरू, त्यसै गरी दक्षिणीमा चाहिँ भारतको सिमानासँग जोडिरहेका छन्।
र सीमासँग जोडिएको छ पनि भनेर भन्नुभएको छ।
हजुर
सीमाका कुराहरू आउँदै गर्दा अब अहिले चाहिँ पछिल्लो समयमा अलिकति काठहरू तस्कर बढी मात्रामा हुने भन्ने पनि अलिक व्यापक गुनासोहरू छ होइन, भइरहेको छ भन्ने, विशेष गरेर यो भेगमा पनि धेरै हुने गर्छ भन्ने कुरा के छ सर?
हजुर,
यसलाई चाहिँ तपाईँ आफ्नो यो छोटो समयको अवधिमा कार्यकालमा यसलाई चाहिँ न्यूनीकरण गर्नको लागि के चाहिँ भूमिका अब योजनाहरू बनाइरहनु भएको छ?
यो चोरी निकासी तस्करी यसलाई चाहिँ नियन्त्रण गर्नको लागि, न्यूनीकरण गर्नको लागि मैले चाहिँ नियमित रूपमा आफ्नो स्टाफहरूलाई चाहिँ परिचालन गरिराखेको छु र म आफै पनि फिल्डहरू चाहिँ घुम्ने, अनुगमन गर्ने, निरीक्षण गर्ने काम भइरहेको छ र चोरी निकासी चाहिँ न्यूनीकरण भएकै देखिन्छ अहिलेको परिवेशमा हेर्दाखेरि।
अहिलेको अवस्थामा जे होस् नर्मल देख्न सकिन्छ।
हजुर हजुर हजुर,
अनावश्यक त्यति जतिकै वन क्षेत्रमा कटानहरू हुने, त्यहाँ चाहिँ रातारात चाहिँ ओसार पसार गर्ने क्रियाकलापहरू त्यो चाहिँ सामुदायिक वनहरूलाई अलिकति निर्देशन के छ दिनुहुन्छ होला नि चाहिँ अलिकति होइन, त्यहाँको अब के समन्वय कतिको छ अहिले चाहिँ स्थानीय
अनि त्यस्तो अवस्था चाहिँ अहिलेसम्म फेला परेको छैन, परेको छैन। हजुर, निर्देशन भएको छ। त्यो अन्तर्क्रिया छलफल भइराखेको हुन्छ। त्यो साधन समूहका साधन सभाहरू भई आम भेला बैठकहरूमा पनि म आफै, हजुर, समूहले चाहिँ हामीलाई इन्भाइट गर्छ र हामी स्वयं म आफै र कार्यालयका अब कर्मचारीहरूले पनि मैले खटाउने गरेको छु र त्यो आम भेला बैठक तालिम गोष्ठीहरूमा पनि यो सामुदायिक वनको संरक्षण व्यवस्थापन गर्ने कुराहरू, नीति नियमका कुराहरू, निर्देशिकामा उल्लेख भएको कुराहरू सबै चाहिँ हामीले चाहिँ जनचेतनामूलक चाहिँ सन्देश प्रवाह गरिराखेका छौँ।
तपाईँहरूलाई बोलाउने गर्नुभएको छ उहाँहरू? सर, अर्को कुरो के छ भने कतिपय सामुदायिक वनहरू अलि निष्क्रिय छन् होइन, जतिको चाहिँ अब संरक्षण क्षेत्रतिर लाग्नुपर्ने हो, जति सामुदायिक वनको भूमिका निर्वाह गर्नुपर्ने त्यो त्यति पाइँदैन सर।
हजुर।
यो चाहिँ 6 नम्बर वाडा र 7 नम्बर वाडा यहाँहरूको कार्यक्षेत्र पनि पर्दछ। यो भित्रमा त्यो अवस्था चाहिँ छैन अहिलेको अवस्थामा, बताइदिनुहोस्।
निष्क्रिय हाम्रो यो सब डिभिजन अन्तर्गत केही समूहहरू छन्। अब यो मेन कुरा भौगोलिक विकटताको कारणले गर्दाखेरि पनि यो समस्या देखिन आएको छ। अलिकति शिक्षित वर्गका मान्छेहरू चाहिँ माइग्रेट भएर चाहिँ अलिकति सहर बजारतिर अथवा विकसित ठाउँतिर अथवा विदेश पलायन भएको हुँदाखेरि पनि अलिकति त्यो समस्या अहिले चाहिँ देखा परेको छ।
वार्ड अध्यक्षज्यूहरूसँग त्यसरी गापा अध्यक्षसँगको सहकारी समन्वय कसरी गरिरहनु भएको छ सर? स्थानीय तह छ होइन, अहिले त स्थानीय तहसँग विशेष गरेर समन्वय गर्नुपर्ने हुन्छ र स्थानीय तहले तपाईँहरूसँग पनि सहकारी समन्वय गरेको अवस्था छ कि छैन?
अब हाम्रो तर्फबाट स्थानीय तहसँग चाहिँ समन्वय सहकार्य भइराखेको छ। भेटघाट हुने, अन्तर्क्रिया हुने कार्यक्रमहरू भइरहेको छ।
भेटघाट भइरहन्छ होइन।
हजुर हजुर
र अब धेरै के देखिन्छ भने यहाँ उपभोक्ताहरूलाई अलिकति जनचेतना फैलाउन जरुरी छ होइन।
हजुर।
हरेक कुराहरूमा अब वन संरक्षण गर्नुपर्छ, बोट बिरुवा लगाउनुपर्छ, त्यसपछि गएर यहाँ चाहिँ हावापानी स्वच्छ लगायतका यहाँका चाहिँ जुन वातावरणलाई चाहिँ अलिकति शुद्धता अपनाउनको लागि यहाँका जनचेतना, नागरिकहरूमा जनचेतना फैलाउन जरुरी छ। यसको लागि आगामी दिनहरूमा तपाईँहरूले चाहिँ विशेष योजनाहरू बनाउँदै हुनुहुन्छ होला नि त, यसलाई स्थानीय तहसँग सहकार्य कसरी गरिरहनु भएको छ जनचेतनामूलक तालिमहरूको लागि होइन?
यो
जसो तपाईँले अघि नै पनि भन्नुभएको छ हामी तालिमहरू दिइरहेका छौँ भने अब भनौँ कस्ता खालका चाहिँ अब अलिकति दिँदाखेरि प्रभावकारी।
हजुर
हजुर हजुर सर।
हजुर, यो सामुदायिक वन उपभोक्ता समूहहरूमा चाहिँ यो वन संरक्षण व्यवस्थापन सदुपयोग सम्बन्धी जनचेतनामूलक कार्यक्रम यो हाम्रो नियमित रूपमा चाहिँ सञ्चालन भइराखेको छ। हामी यो साधन सभाको अनि समूहको साधन सभाहरू, त्यसपछि डिभिजन वन यस गंगदी सब डिभिजन वन कार्यालयमा चाहिँ कामकाजले आउनुभएका सेवाग्राहीहरूसँग पनि हामीले चाहिँ यो वन संरक्षण व्यवस्थापन सदुपयोग सम्बन्धी चाहिँ उहाँहरूलाई चाहिँ सिकाउने काम भइरहेको छ होइन। अनि हामी फिल्डमा जाँदाखेरि पनि त्यहाँको अवस्था के छ सबै बुझेर अनि त्यसपछि यो संरक्षण व्यवस्थापन सदुपयोग सम्बन्धी चाहिँ हामीले कुराहरू सिकाइराखेका छौँ।
हजुर हजुर। दैनिक रूपमा नभए पनि यसो हप्तामा जाने गर्नुभएको छ तपाईँहरू चाहिँ, यसो गस्ती पनि गर्ने गर्नुभएको छ नि, विशेष आफ्नो तर्फबाट चाहिँ गस्ती पनि गर्ने गर्नुभएको छ आफ्नो कार्यक्षेत्रभित्रमा।
हजुर हजुर, एकदम एकदम। हजुर हजुर हजुर
अब यसरी चाहिँ तपाईँहरू लागि पर्दै गर्दाखेरि अलिकति हामीले चाहिँ डिभिजन वन कार्यालयको पनि त्यत्तिकै सहयोग चाहिन्छ होइन, तपाईँहरूलाई चाहिँ सपोर्ट पनि चाहिन्छ।
हजुर
हाम्रो डिभिजन कार्यालयका चाहिँ हाकिम साहबको कस्तो सपोर्ट छ चाहिँ उहाँको चाहिँ अधिकृत सरको तपाईँहरूलाई यतिको?
हजुर। हाम्रो डिभिजनल वन अधिकृत ज्यू हुनुहुन्छ। डिभिजन वन कार्यालय अन्तर्गतकै मातहतकै यो गंगदी सब डिभिजन वन कार्यालय यो फिल्ड कार्यालय हो र हाम्रो चाहिँ प्रत्यक्ष चाहिँ कोअर्डिनेसन हामीले चाहिँ गरिराखेको हुन्छौँ र डिभिजन वनबाट पनि चाहिँ हामीले प्रत्यक्ष सहयोग, निर्देशनहरू, सुझावहरू भइराखेको हुन्छ र हाम्रो पनि त्यसै गरी चाहिँ सुझाव सल्लाहको लागि समन्वय गरिराखेको हुन्छ।
अलिकति दबाब पनि आउने गर्छ, राजनीतिक दबाबहरू पनि आउने गर्छ भन्ने कुरा कता यता कता सुनिन्छ होइन। यहाँका अलिकति बादर भलादमीहरू धेरै चाहिँ जस्तो अब आफ्नै दबाब गरेर अब यहाँका चाहिँ जति पनि अवैध क्रियाकलापहरू गर्ने त्यो धेरै देखिन्छ सर। त्यो अवस्था के छ, तपाईँलाई कतिको दबाब आउने गरेछ?
यो हाम्रो गंगदी सब डिभिजन वन कार्यालय अन्तर्गतमा चाहिँ यो राजनीतिक होस् अथवा कुनै पनि प्रकारको दबाबहरू आएको छैन अहिलेसम्म। अवैध कामहरू, यो चोरी तस्करीको कामहरू पनि चाहिँ अब त्यस्तो भएको देखिँदैन हाम्रो कार्यक्षेत्रमा।
तर त्यस्तो हुन आयो भने के छ सर, तपाईँहरूले के गर्नुहुन्छ त्यसको लागि विशेष? त्यस्तो होइन कुनै गुनासो आयो ल यहाँनिर कटान अनावश्यक जङ्गलमा कटान भयो, उपभोक्ताहरूबाट पनि तपाईँहरू खबर पनि आउने गर्छ होला नि, यसो बेला समयमा सम्पर्क आउनुहुन्छ उहाँहरू
सम्पर्क यस्तो छ, अब यो अवैध कटान चाहिँ
भए खण्डमा यस्तो चाहिँ तपाईँहरूले जानकारी पाउने गर्नुभएको छ?
हजुर, त्यो त चोरी निकासी तस्करी अहिले संसारकोले धेरै सजिलो बनाएको छ कि त्यस्तो घटना भइहाल्यो भने खबर हुन्छ त त्यस्तो खालको केही घटना घटेको छैन अहिलेसम्म आएको।
अहिलेसम्म यो क्षेत्रमा घटेको छैन।
हजुर हजुर।
कतिजनाको दरबन्दी हुनुहुन्छ सर यहाँ टोटल जति आवश्यक पर्नुपर्ने यो सब डिभिजनलाई त्यो छ सर यहाँ?
हामी अहिले चाहिँ 7जना छौँ, 7जनाको दरबन्दी। म सहायक वन अधिकृत, रेन्जर साहब हुनुहुन्छ, फरेस्टर, 4जना चाहिँ वनरक्षक साथीहरू हुनुहुन्छ। अब अहिले चाहिँ भौतिक संरचना चाहिँ हामीलाई अलिकति अनि साधनको समस्या छ। अब जति हाम्रो 3वटा कोठा छ, एउटा किचन, एउटा अफिस अनि एउटा रुममा चाहिँ हामी 6जना 7जना।
पर्याप्त मात्रामा यहाँहरूलाई संरचना छैन अहिले तपाईँहरूले बस्नको लागि अफिसियल सञ्चालन।
हजुर, पानीको एकदमै निकै समस्या छ। हामीले पिउनलाई, खानालाई सबै चाहिँ छिमेकी घरबाट पानी बोकेर ल्याउनु पर्ने स्थिति छ। पानीको निकै समस्या छ।
अब यस्तो समस्याहरू छ सर, यो समस्यालाई के छ दर्शाउने गर्नु भएको छैन सर? हाम्रो चाहिँ सब डिभिजन अर्थात् वन डिभिजन कार्यालयमा गएर चाहिँ हाकिम त्यहाँको चाहिँ अब होइन अधिकृत सरहरूसँग चाहिँ अब समस्या यस्तो छ के छ दर्शाउनु भएको छैन अहिलेको अवस्थामा?
हजुर, यो फिल्डको हाम्रो अफिसको समस्या त हाम्रो अभिभावक अफिस नै डिभिजन वन कार्यालय भएको हुँदाखेरि नियमित रूपमा यो स्टाफ मिटिङहरूमा र प्रत्यक्ष डिभिजनल वन अधिकृत साहबलाई भेटेरै हामीले यो कुराहरू पनि गरिराखेका छौँ।
के भन्नुभएको छ उहाँले? अब चाहिँ हामी चाहिँ बनाइदिन्छौँ भन्नुभएको छ, भन्छ भन्नुभएको छ, के भन्नुभएको छ?
अब यस्तो छ, अब बजेट चाहिँ यो 8वटा सब डिभिजन छ, 8वटा सब डिभिजनमै भनौँ न यस्तो खालको समस्याहरू देखिन्छ। त्यसले गर्दाखेरि अब बजेट अभाव, बजेट कम भएको कारणले गर्दाखेरि पनि यो छिटै समाधान नभएको हुनसक्छ।
स्थानीय तह, स्थानीय सरकार पनि छ, स्थानीय सरकारहरूसँग के समन्वय गर्न मिल्छ मिल्दैन? यसमा चाहिँ साथ सहयोग केही मिल्छ होला नि त, लिउन मिल्छ, के छ अवस्था अहिले?
अब यस विषयमा हामीले चाहिँ यो बजेट सहयोगको लागि चाहिँ हामीले अहिलेसम्म त्यस्तो खालको स्थानीय तहसँग कुराकानी गरेका त छैनौँ। अब उताबाट पनि अब सहयोगको माग अब अनुरोध गरेको
के छ अध्यक्षज्यूहरूसँग बस्ने गर्नुभएको छ? वार्ड अध्यक्षज्यूहरूसँग, गापा अध्यक्षज्यू के छ समस्याहरू दर्शाउनुहुन्छ होला नि त कहिले यसो होइन?
हजुर, अब सामान्य अरू विषयमा छलफल हुन्छ। यो कार्यालयको विशेष गरी अब यो पानीको समस्या, अरू अरू कुराहरू बारेमा चाहिँ त्यस्तो यत्तिकै मौखिक छलफल चाहिँ हुन्छ। र खानेपानी पनि अब व्यवस्था हुँदैछ बिस्तारै भनेर भन्ने कुरा भएको छ। गाउँपालिका अफिसमा पनि पानीको समस्या रहेछ, उता
यो निजी पर्सनल आफ्नै भवन हो सर यो कि भाडामा ल्याउनु?
यो कार्यालयको भवन हो सर।
आफ्नै पर्सनल हो, पर्सनल भवन हो, सब डिभिजनकै आफ्नै भवन हो।
हजुर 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 हजुर
अनि अब प्रहरीहरूसँग पनि सहकार्य समन्वय गर्नुपर्ने देखिन्छ होला त्यहाँका चाहिँ अब होइन चौकीका चाहिँ प्रमुखहरूसँग समन्वय कतिको सहकार्य छ, उहाँहरूको सपोर्ट कति छ, तपाईँहरूको रिलेसन के छ अवस्था अहिले?
हजुर। हामी आफै एक्लैको प्रयासबाट चाहिँ यो संरक्षण चुनौती पनि हुन्छ। त्यस कारणले गर्दाखेरि हामी स्थानीय तह त्यसपछि प्रहरी कार्यालयहरूमा पनि सहयोग साथ समन्वय गरिराखेका छौँ। नियमित टच हुन्छ। गाउँपालिका अफिसमा आएको बेला पनि अफसर साहबको जङ्गलको इन्चार्ज हुनुहुन्छ, यसो यहाँ आउनुहुन्छ, इन्टरेक्सन भइराखेको छ।
उहाँहरूसँगको चाहिँ सहकार्य छ, प्रहरीसँग छ, स्थानीयहरूसँग पनि अलिकति राख्नुपर्छ होला नि त।
हजुर छ सर। हजुर,
अब तपाईँ स्थानीयवासीहरूसँग के कतिको समन्वय गर्नुभएको छ, उहाँसँग अब एकदम टच हुनुहुन्छ हुनुहुन्न होइन?
स्थानीयवासीहरूसँग पनि, हजुर, स्थानीयवासीहरूको पनि हामी एकदम टचमा छौँ। अब हामी यही गंगदी गाउँ, यो राजपुर गाउँपालिका 3 अन्तर्गत, सरी 6 अन्तर्गत पर्दछ। यसमा चाहिँ हाम्रो गाउँमै अफिस भएको कारणले गर्दाखेरि पनि हाम्रो फर्स्टमा हाम्रो टच चाहिँ गाउँमै हुन्छ। उपभोक्ता गंगदी सामुदायिक वन चाहिँ हाम्रै यो सब डिभिजनमा नजिकै पर्छ। त्यस कारणले गर्दाखेरि उपभोक्ता समितिका समूहका पदाधिकारीहरू, सदस्यज्यूहरूसँग पनि अब इन्टरेक्सन भइराखेको हुन्छ।
त्यसो भए एउटा तपाईँले बढाइदिनु पर्ने हुन्छ यतिखेर होइन। अब प्रायः जसो अलिकति चोरी सिकारी बढी मात्रामा हुने गर्छ यो क्षेत्रमा, लगभग होइन इन्डियाहरूबाट पनि आउने गर्छ होला कतै चोरी सिकारी गर्नको लागि। अब सीमामा पनि पर्ने भयो हुनाले एउटा भारतसँग जोडिएको गाउँपालिका चोरी सिकारी गरेको त्यस्तो गुनासोहरू आउने गरेछ कि
अब यो चोरी सिकारी गरेको हामीलाई चाहिँ सुराग अहिलेसम्म प्राप्त भएको छैन। अब हामी टुर बस्ती नियमित अनुगमन गर्न जाँदाखेरि पनि हामी त्यस्तो अहिलेसम्म त्यस्तो फेला परेको छैन।
त्यस्तो फेला परेको छैन।
हजुर छैन।
वृक्षारोपणहरू गर्नुपर्ने देखिन्छ होला यहाँको यो होइन सामुदायिक वनभित्रमा अलिकति चोरी संरक्षणका कुराहरू छन्, खाली नाङ्गो ठाउँहरूमा गएर त्यहाँका सामुदायिक वनहरूसँग सहकार्य समन्वय गरेर के छ सर?
हजुर हजुर
अब बिरुवाहरू वृक्षारोपण गर्नको लागि बिरुवाहरू उपलब्ध गराउने त्यो कार्य यो सब डिभिजनले गरेको छ कि छैन?
अब यो हजुर, यो बिरुवा उत्पादन गर्ने काम डिभिजन वन कार्यालयको वार्षिक कार्यक्रममा पर्दछ र यो मलाई लाग्छ सायद गरुवा सब डिभिजन वन कार्यालय, त्यसै गरी उता राप्तीपारी सकभरे सब डिभिजन वन कार्यालयमा चाहिँ कार्यादेश भइसकेको अवस्था छ र त्यहाँबाट बिरुवा उत्पादन भएपछि चाहिँ डिभिजन वन कार्यालय निःशुल्क वितरण गर्छ बिरुवाहरू।
अब गर्ने आगामी योजना के छ बनाउने तपाईँको कार्यकालमा?
र वृक्षरोपण गर्नलाई पनि हामीले चाहिँ समूहहरूसँग चाहिँ छलफल पनि एक चरणमा भइसकेको छ। बिरुवा वृक्षारोपण गर्ने सिजन चाहिँ असारको दोस्रो हप्तातिर उपयुक्त भएको हुँदाखेरि हामीसँग समय पर्याप्त छ। त्यति बेला चाहिँ खाली जग्गाहरूमा वृक्षारोपण गर्नको लागि हामीले चाहिँ प्रेरित गर्छौँ, गर्दैछौँ।
अहिलेसम्म तपाईँ यो कार्य यो क्षेत्रमा आइसकेपछि होइन, यो सब डिभिजन कार्यालयमा आइसकेपछि यो सब डिभिजन वनको चाहिँ आफ्नो कार्यक्षेत्रभित्रमा कस्ता कस्ता बोट बिरुवाहरू बढी मात्रामा पाइँदो रहेछ सर? यहाँले के छ अहिलेको अवस्थामा कसरी हेर्नु भएको छ यसलाई चाहिँ?
हजुर, हाम्रो सब डिभिजन अन्तर्गतका सामुदायिक वनहरूमा चाहिँ साल जातको चाहिँ बाहुल्यता बढी देखिन्छ। साल अस्मा, बोटधाइरो लगायतका जातिहरूको चाहिँ बाहुल्यता बढी देखिन्छ सामुदायिक वन क्षेत्रहरूमा।
साल बढी छ होइन?
हजुर
अब यो थोरै तपाईँले यति बताइदिनुहोस्। अब अन्त्यमा मैले हरेक ठाउँमा हरेक निकायहरूसँग पनि मैले चाहिँ वनसँग सम्बन्धित निकायहरूसँग कुराकानी राखिरहेको छु।
हजुर
यो पछिल्लो समयमा अलिकति वैज्ञानिक वन व्यवस्थापनको कुराहरू छन्, कतिपय उपभोक्ताहरूलाई त्यति जानकारी पनि छैन।
हजुर हजुर।
वैज्ञानिक वन भनेको सबै चाहिँ वन जङ्गल नै सखाप पार्नको लागि नै यो वैज्ञानिक वन बनाएको भन्ने कुरा यताकता त्यो गुनासोहरू व्यापक छ। के छ यो विषयमा कसरी चाहिँ तपाईँहरू अध्ययन गरेर यो क्षेत्रमा चाहिँ वैज्ञानिक वनलाई बनाउने व्यवस्थापनतिर लागिरहनु भएको छ?
अब गत आर्थिक वर्षमा यस सब डिभिजन अन्तर्गत चाहिँ 3वटा सामुदायिक वन वैज्ञानिक वन स्वीकृत भएर लागू भइसकेको अवस्था छ। अब वैज्ञानिक वन मा के छ भन्दाखेरि यो सामाजिक आर्थिक वातावरण हिसाबले उपयुक्त भएपछि मात्रै चाहिँ यो लागू गरिन्छ। अब यसको लागि चाहिँ पुरानो के हुन्छ भन्दाखेरि यसमा माउरुखहरूलाई चाहिँ छानेर एउटा कार्ययोजनामा चाहिँ कुन सिस्टम अपनाउने भन्ने कुरा स्पष्ट उल्लेख हुन्छ। जस्तै यहाँ चाहिँ इरेगुलर सेल्टर सिस्टम उल्लेख भएको छ। यसमा चाहिँ कुन सब कम्पार्टमेन्टमा चाहिँ काम गर्ने हो, त्यसमा चाहिँ मदर ट्री माउरुखहरू भेरिफिकेसन गरेर त्यसपछि एडभान्स ग्रोथहरूलाई चाहिँ पनि बाँकी राखेर बाँकी रुखहरूलाई मात्र कटान गरिन्छ र कटान गरिसकेपछि त्यहाँबाट चाहिँ हाँगा बिगाहरू हटाइन्छ र तत्कालै झाडी सफाइ तारबारको कामहरू सञ्चालन गरिन्छ। र यो एउटा पुरानो वनलाई चाहिँ भनौँ न व्यवस्थित तरिकाले चाहिँ व्यवस्थापन गरेर कटान गरेर नयाँ बिरुवाको वनलाई चाहिँ फेरि स्थापना गर्नलाई यो गरिन्छ।
यो विशेष गरी यो वैज्ञानिक वनमा त्यो रहन्छ होइन सर?
हजुर हजुर
कार्यक्रमको अन्त्यमा छौँ। यहाँलाई मैले केही सोध्नु भुलेका होइन, संक्षिप्त संवाद रहेको छ। अन्त्यमा यहाँलाई चाहिँ मैले सोध्नु भुलेका केही छन्, तपाईँको आफ्नो जिज्ञासा छन् भने अन्त्यमा राख्न सक्नुहुनेछ।
धन्यवाद कार्यक्रम सुन्दाजी। मैले चाहिँ आफ्नो सब डिभिजन वन कार्यालयको तर्फबाट केही कुरो राख्न दिनुभएकोमा एकदम आभारी छौँ हामी सब डिभिजन वन कार्यालयको तर्फबाट।
हस्, धन्यवाद छ। आगामी दिनहरूमा यसरी नै संवादमा पुनः जुट्ने नै छौँ। आजलाई भने आफ्नो अमूल्य समय दिएर संवादमा जुटिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्, thank you sir.
दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो गंगदी सब डिभिजन वन कार्यालयका चाहिँ सहायक वन अधिकृत हुनुहुन्थ्यो रामगोपाल चौधरी सरसँग विशेष गरी कुराकानी गरिसकेको छु। यहाँको क्षेत्र यो सब डिभिजनको विशेष गरेर क्षेत्र रहेको छ वार्ड नम्बर 6 र 7, राजपुर गाउँपालिकाको वार्ड नम्बर 6 र 7 मा पर्दछ र उहाँले चाहिँ यहाँको बारेमा जानकारी दिइसक्नु भएको छ। पक्कै पनि आगामी दिनहरूमा हामी चाहिँ केही त्यस्ता जिज्ञासाहरू पुनः फेरि पनि आएको खण्डमा हामी चाहिँ केही संवादमा जुट्ने नै छौँ। तबसम्मको लागि अर्को हप्तामा पुनः फेरि अर्का अतिथिसँग संवाद गर्ने बाचाका साथ म कार्यक्रम प्रस्तुता पनि बिदा हुन चाहन्छु। तपाईँहरू निरन्तर हाम्रो राप्ती दर्पण टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।